क्रान्ति हो, कोहीलाई शासक बनाउँछ, कोहीलाई शहीद बनाउँछ। एक झिल्कोबाट सुरु भएको क्रान्ति सारा संसारलाई भस्म बनाउन बेर लगाउँदैन। त्यही क्रान्तिको जगमा उभिएर उठेका मुलुक आज विश्वमा सर्वशक्तिशाली छन्। सायद मुलुकलाई त्यही सर्वशक्तिमान बनाउने सपना देखेका थिए होला डाक्टर बाबुराम भट्टराईहरूले पनि। 2052 साल फागुन 1 गतेबाट विधिवत रूपमा युद्धको सुरुवात गरेका बाबुरामहरू स्वयंलाई पनि थाहा थिएन युद्धको अन्त्य र शान्तिको बाटो कहिले भेटिन्छ भनेर। निरङ्कुशतावादी राजतन्त्रको अन्त्य गर्न हिँडेको माओवादी युद्धका सुरुवाती समयमा सत्तारूढ दलहरूसँगै लड्नुपर्ने अवस्थामा पुग्यो। त्रिपक्षीय सङ्घर्षमा दरबार, दल र विद्रोही माओवादी थियो। कुन पक्षले कुन पक्षलाई जित्थ्यो थाहा थिएन। 2058 सालमा राजा वीरेन्द्रको वंशनाश भएसँगै नयाँ राजाका रूपमा ज्ञानेन्द्र शाहको उदय भयो। निरङ्कुशतामा रमिरहेको दरबारमा ज्ञानेन्द्रको प्रवेशसँगै निरङ्कुशतावादी सोचले पराकाष्ठा नाङ्न थाल्यो। प्रजातान्त्रिक अभ्यासमा रमाइरहेका काङ्ग्रेस, एमाले लगायतका दल र तिनका नेतामाथि प्रतिबन्ध लगाउँदै आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गर्नेसम्मको अवस्थामा तत्कालीन राजा ज्ञानेन्द्र पुगे। दलका नेताहरूलाई राजद्रोहको मुद्दा लगाएर जेल पठाउन थालेपछि राजनीतिक दलहरूले पनि आफ्नो भविष्य देख्न छाडे। त्यसपछि मात्रै कुनै समयका शत्रु रहेका प्रजातान्त्रिक राजनीतिक दल र विद्रोही माओवादी बीच कार्यगत एकताको वातावरण बनेको थियो। दरबारसँग वाक्क भएका राजनीतिक दलहरू र निरङ्कुशताको अवशेष समेत परास्त गर्न हिँडेको माओवादी बीच सहकार्यको वातावरण बनेको दिन। त्यसभन्दा अगाडि 7 राजनीतिक दल र विद्रोही माओवादी बीच 12 बुँदे समझदारी भएसँगै शान्ति प्रक्रियामा फड्को मार्ने वातावरण बनेपछि औपचारिकता पाएको दिन हो 2063 साल मङ्सिर 5 गते। हो, यही दिन भएको थियो सरकार र विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता। त्यही दिनबाट सुरु भएको थियो नयाँ संविधान, गणतन्त्र, सङ्घीयता र धर्म निरपेक्षताको सूत्रपात। यही विषयहरूको भूमिका बाँच्दै गर्दा पटक पटक दोहोरिने, आइरहने र सम्झिरहने नाम हो डाक्टर बाबुराम भट्टराई। 10 वर्षे सशस्त्र जनयुद्धका एक कुशल योजनाकार, आफ्नो बुद्धिमत्ताका कारण कैयनलाई युद्धमा सहभागी गराउन सफल एक आदर्श व्यक्तित्व अनि पटक पटक वार्ता टोलीको संयोजक बनेर युद्धलाई शान्तिमा बदल्न साहस गर्ने एक नेता हुन् डाक्टर भट्टराई। कुनै समय माओवादीमा प्रचण्ड नै छैनन् र प्रचण्ड भनेकै बाबुराम नै हुन् भन्नेसम्मको भाष्य तयार हुँदा माओवादीको प्रमुख खम्बा देखिएका बाबुराम यति बेला माओवादीमा छैनन्। लामो समय प्रचण्डलाई साथ र सहयोग गरेका उनै भट्टराई यति बेला माओवादी धारबाट बाहिर छन्। यद्यपि माओवादी युद्धकाल सही समय र सही विद्रोह थियो भन्न उनी अहिले पनि हिचकिचाउँदैनन्। आखिर ती 10 वर्षमा खास के के भए त महत्त्वपूर्ण घटनाक्रम? केही घटनाक्रम जसले मुलुकलाई युद्धमा जानबाट केही समय रोक्न सक्थ्यो। खास के थियो 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता? आउनुहोस्, तत्कालीन विद्रोही माओवादीका एक कमान्डर पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईसँग क्रान्तिदेखि शान्तिसम्मका रोचक कुराकानी उनकै मुखबाट सुनौ।
बाबुरामलाई हटायो भने बल्ल तिमीहरूसँग चाहिँ सम्झौता गर्छौँ भनेर चाहिँ दरबारले सायद उहाँहरूसँग जुन प्रस्ताव पठायो त्यसैमा आधारित भएर मलाई हटाउनुको निम्ति उहाँले कारवाही गर्नुभएको रहेछ। त्रिसौमा त्यहाँनिर मङ्सिर 3 गते त्यसलाई टुङ्गो गऱ्यौँ। अनि त्यसपछि अनि उहाँहरू भित्र आउनु पऱ्यो नि त, आएर अनि 7 गते चाहिँ त्यसलाई जारी गर्ने भन्ने हाम्रो समझदारी थियो। त्यसै चाहिँ हुबहु मिल्दो गरेर 1950मा जुन सन्धि भयो त्यसका प्रावधान त असमान प्रकृतिका छन्, हेर्दाखेरि समान जस्तो देखिए पनि भारतले आफ्नो प्रभुत्व गुमाएर चाहिँ त्यहाँ राखेको छ। अब माओवादी किन उहाँहरूले त शङ्का थियो, माओवादी त फेरि संसदीय यो बहुदलीय लोकतन्त्र नौलाई संसदीय त हामी मान्दैनौँ, तर बहुदलीय लोकतन्त्र नमान्ने हो कि भन्ने उहाँहरूको थियो। हामी मान्ने, हामी बहुदलीय लोकतन्त्र हामी मान्ने, तपाईँहरू गणतन्त्र मान्ने। अनि समाज एउटा गतिशील प्रक्रिया हो र मान्छे एउटा प्रारम्भिक अवस्थाबाट समाज राज्यको निर्माण हुँदै निरन्तर गतिमा अगाडि बढेको छ भन्ने जुन हामीले सामान्य अध्ययनहरू गर्थ्यौँ स्कुल कलेजहरूमा, त्यो हेर्दाखेरि र अनि त्यही क्रममा नै अरू देशहरू युरोप, अमेरिका अनि पछिल्लो चरणमा रुस, चिनहरू क्रान्ति गरेर जनतालाई अधिकार सम्पन्न बनाएर आर्थिक विकास दिशातिर गए। नेपाल भन्ने जुन भूभाग सहितको चाहिँ देश हाम्रो छ, यो चाहिँ हजारौँ वर्षदेखि एउटा गतिहीन अवस्थामा अड्केर बसेको छ र यहाँ अहिले पनि पुरानै राजा महाराजा भूत प्रेत आदिको प्रभाव जुन भइरहेको छ, त्यसैले यो किन भयो भनेर हामीले अध्ययन गर्दै जाँदाखेरि एउटा खास खास चरणमा चाहिँ ठुलो क्रान्तिकारी धक्का विद्रोह हुँदै समाज चाहिँ अगाडि बढ्दो रहेछ भन्ने ज्ञानले हामीले नेपालमा पनि नभएको त होइन, फाटाफुट्टा विद्रोह त पहिलेदेखि नै भइरहेको थिए। 7 सालमा बीपी कोइरालाहरूले चाहिँ गर्नुभयो, त्यसपछि सामान्य सामान्य आन्दोलनहरू हुँदै गए, तर सम्पूर्ण समाजलाई नै रूपान्तरण गर्ने ढङ्गको त्यस्तो क्रान्ति नेपालमा भएको थिएन। त्यसको चाहिँ आवश्यक छ, हुँदो रहेछ भनेर हामीले यो 34-35 सालदेखि मेरो आफ्नो चाहिँ मैले त्यसरी सुरु गरेँ। यता त कम्युनिस्ट पार्टीहरूले पहिलेदेखि अलिअलि भन्दै आएको थिए, तर चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढेको थिएन र पछि चाहिँ 40को दशकपछि चाहिँ हामीले त्यसलाई बहस गर्दै गयौँ र 46 सालको आन्दोलन लगत्तै पछि अब जुन आंशिक खालको परिवर्तन भयो यो पूर्ण छैन, यसलाई ठुलो धक्काले दिनुपर्छ भनेर व्यवस्थित ढङ्गले योजना बनाएर नै हामीले यो विद्रोह सुरु गरे। अब समाजमा जुन आर्थिक सम्बन्धहरू, सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्धहरू हुन्छन्, जसलाई वर्ग भनिन्छ, त्यसै लिङ्ग, जाति, समुदायमा जुन विभेद र असमानता छन्, त्यसले गर्दा मान्छेको चेतना पनि तपाईँ कुन परिवेशमा हुर्कनु हो भन्ने ढङ्गले तपाईँको चेतना बन्छ। जो अलि सुख सुविधा भएका, अलि उपल्लो वर्गका, उपल्लो जातिका पुरुषहरू जो हुन्छन्, उनीहरूले आफूलाई चाहिँ शासक जस्तो ठान्ने अनि अरूलाई हेप्ने होइन, उनीहरू जन्मजातै शासन गरेर जन्मेका हुन् र अरू उत्पीडन विभेदमा परेका, पछाडि परिएकाहरू चाहिँ उनीहरूको आफ्नै कारणले पछाडि परेका हुन्, पछि पर्नै लागेका छन् भन्ने उनीहरूको सोच हुन्छ। त्यसो भने जो सत्तामा हुन्छन्, व्यक्ति शेरबहादुर देउवाको कुरा होइन भने ढङ्गै मान्छे हो, तर जो सत्तामा बस्छ सत्ताले मान्छेले त्यस्तो भ्रम पार्छ र उनीहरूले यो सत्य र न्यायको निम्ति लड्ने शक्तिहरूको सही ढङ्गले आकलन गर्दैन। त्यसले गर्दा हामीले जुन नेपाली समाजको रूपान्तरणको निम्ति ठुलो विद्रोहको निम्ति केही मुद्दाहरू उठाएका थियौँ, राष्ट्रियता, जनतन्त्र, जनजीविका भनेर 40 सूत्रीय माग, जो मेरै पिएचडी थेसिस को नै त्यो सारसंक्षेप हो वास्तवमा, त्यसैलाई नै सूत्रबद्ध गरेर जुन हामीले उहाँलाई पेस गरेका थियौँ, एक त त्यो उहाँले राम्रो बुझ्ने उहाँको दृष्टिकोणले त्यो बुझ्ने कुरो पनि भएन, दोस्रो कुरो चाहिँ उहाँले त्यो शक्तिलाई आकलन गर्ने कुरो पनि भएन। त्यसैले उहाँले व्यवस्था गर्नु स्वाभाविक थियो र हामीले पनि आफ्नो तयारी फेरि हामी अगाडि बढाइराखेकै थियौँ। त्यसैले त्यो प्रक्रियामा नै अगाडि बढेको, हामी उहाँलाई दोष दिने यसो भइदिएको भए हुन्थ्यो भनेर अहिले त्यसरी चाहिँ परिकल्पना गर्नु उपयुक्त हुँदैन। अनुमान गर्ने कुरो त अनुमान गर्नेले गर्छन्, तर हामी चाहिँ जसरी पनि यो समाजलाई एकचोटि धक्का नदिएसम्म, जरैदेखि चाहिँ नहल्लाइदिएसम्म नेपाली समाज रूपान्तरण हुँदैन भनेर त्यसको तयारीमा नै हामी थियौँ। र हामीले सहज चाहिँ के भने जब सत्तामा हुनेहरूको बिचको झगडा चर्किन्छ, उनीहरू जुन कमजोर हुन्छन्, उनीहरू जुन एउटा भ्रमित भइरहेका हुन्छन्, त्यो अवस्था त क्रान्ति र परिवर्तनकारी निम्ति अनुकूल हुन्छ, त्यसले थप अनुकूलता दिएको हो। तर हामी चाहिँ फेरि एउटा क्रान्तिकारी विद्रोह गर्नैपर्छ भन्ने तयारीमा हामी लागेका थियौँ। त्यसको निम्ति आन्तरिक रूपमा चाहिँ हामीले त्यो विद्रोहको तयारी, बाह्य रूपमा चाहिँ प्रचार गर्नको निम्ति चाहिँ संसदमा गएर चाहिँ उपयोग गरेर संसदबाट पनि त्यो कुरा बोल्ने र सडक सङ्घर्ष र बढी त कति त्यति बेला यति नेपाल बन्दहरू हुन्थे, म आफैले चाहिँ नेतृत्व प्रत्येक चाहिँ 2-3 महिनामा नेपाल बन्द भइरहेको, त्यसरी चाहिँ जनतालाई चाहिँ हामी झकझकाइराख्थ्यौँ। त्यसरी त्यसैको परिणामस्वरूप नै हामीले चाहिँ 52 साल फागुन 1 गते चाहिँ जनयुद्धलाई व्यवस्थित ढङ्गले तयारीका साथ हामीले सुरु गरेका। अब त्यसको निम्ति हामीले चार तयारी भनेर हामीले त्यति बेला भन्थ्यौँ। एउटा त वैचारिकै तयारी, पहिले त वैचारिक रूपमा किन नेपाली समाजले एउटा धक्कामूलक ढङ्गले परिवर्तन गर्नु जरुरी छ, त्यसका बाटाहरू के के छन्, फ्रान्सेली क्रान्ति कसरी भयो, रुसी क्रान्ति, चिनिया क्रान्ति कसरी भयो, अरू देशका कसरी भए भन्ने कुराको आधारमा क्रान्तिको एउटा बाटो तयार गर्ने विचार पहिलो कुरा। दोस्रो भनेको चाहिँ त्यो संसारको सङ्गठन चाहियो, जनतासँग जोडिने पार्टी, जनभरिका सङ्गठनहरूको सञ्जाल चाहियो, दोस्रो सङ्गठन चाहियो। तेस्रो चाहिँ फेरि जनताको बिचमा विभिन्न ढङ्गका अभियानहरू चलाएर जनताका मुद्दालाई लिएर सङ्घर्ष गर्ने र फौजी तयारी गर्ने, हात हतियार लगायतको पनि बिस्तारै चाहिँ सङ्कलन गर्ने भन्ने एउटा सङ्घर्षको तयारी, तेस्रो तयारी। र चौथो चाहिँ व्यवस्थापकीय तयारी, किन चाहिँ आर्थिक लगायतका अन्य जुन व्यवस्थापन गर्नुपर्छ। यसरी चाहिँ चार तयारी भन्ने सूत्रबद्ध हामीले गरेका थियौँ र त्यो तयारी गरेर नै हामी अगाडि बढेका थियौँ।
अनि पहिले त मैले अब धेरै कुरा बाहिर नै आइसकेको छ, हाम्रा अलग अलग धार थियो। मेरो एउटा पृष्ठभूमि थियो, प्रचण्डजीहरूको एउटा पृष्ठभूमि थियो। म चाहिँ अहिले वैचारिक राजनीति नले अध्ययन गरेर संसारका विभिन्न क्रान्तिका मोडेलहरूलाई हेरेर नेपाली समाजको पनि मेरो विद्यावारीकै क्रममा नै यो समाज किन पछाडि पर्यो, यसको आन्तरिक कारण के, बाह्य कारण के भन्ने के लाएर नै क्रान्ति गर्नुपर्छ भन्ने निष्कर्ष मेरो थियो। प्रचण्डजीहरू चाहिँ यहाँको पुरानो पार्टीको चाहिँ क्याडरकै रूपमा नै उहाँहरू आउनुभएको, भावनात्मक ढङ्गले अरू देशमा रुस चीनमा नि भयो हाम्रै नै हुनुपर्छ भन्ने उहाँहरूको भावनात्मक पाटो चाहिँ अलिक बढी थियो र मेरो चाहिँ अलिक बढी वैचारिक पाटो बढी हुन्थ्यो। र पछि हामी एउटै उमेर समूहका पनि थियौँ, छलफल गर्दै जाने क्रममा हामीले युद्ध त सुरु गऱ्यौँ, तर चाहिँ एउटा प्रवृत्ति हुन्छ नि मान्छेको, फेरि आफ्नो स्कुलिङ सोचाइ सोच्ने तरिकामा फरक चाहिँ उहाँको चाहिँ अलिक बढी भावनात्मक ढङ्गले मात्रै अन्त ठुलो भित्र क्रान्ति चाहिँ गर्नुपर्छ भन्ने, तर क्रान्तिका नियम के हुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ, कसरी सन्तुलन मिलाएर जानुपर्छ भन्ने कुरापट्टि उहाँको ध्यान नपुग्ने, उहाँ चाहिँ खालि सत्ता जसरी पनि सत्ता लिने हो भनेर लडेर पाइए पनि ठिकै छ, यदि मिलेर कसैसँग मिलेर आउँछ भने पनि ठिकै छ भन्ने टाइपको चाहिँ प्रचण्डजीको जान खोज्थ्यो। हो, त्यही क्रममा नै जनयुद्ध सुरु गरेपछि त्यहाँ त संसदीय व्यवस्था थियो, त्यहाँ सङ्कट पर्दै पनि गयो र तीन थरी शक्तिहरू थिए त्यहाँ। एकापट्टि परम्परागत राजतन्त्र थियो जसको चाहिँ सेना लगायतको ब्युरोक्रेसीमा चाहिँ बढी प्रभाव थियो, अर्को भर्खरै आएका 46 सालपछि उदय भएका काङ्ग्रेस एमाले लगायतका संसदवादी चाहिँ शक्तिहरू थिए, तेस्रो चाहिँ हामी विद्रोही शक्ति थियौँ। त्यसो यो तीन पक्षीय सङ्घर्ष हुँदाखेरि त सामान्य नियम चाहिँ के हुन्छ भने तपाईँले तीन पक्ष छ भने तपाईँले एक पक्षपछि अलिक नरम भएर अर्को पक्षमा पहिले लड्नु, दुइटैसँग एकैचोटि लड्न थाल्नु भने तपाईँ हार्नुहुन्छ। त्यसो भएर हामीले त्यति बेला सुरुमा चाहिँ अन्त त हामी लड्ने राजतन्त्रसँगै हो, उसँग सेना छ र यो सामन्तवादको नायक उयो भन्ने थियो, तर तत्काल चाहिँ फेरि सत्तामा त काङ्ग्रेस एमालेहरू थिए। हो, त्यो गर्दै गएर चाहिँ हामी 2-3-4 वर्षसम्म चाहिँ हामी बढी चाहिँ सत्तामा हुनेहरूसँग बढी लड्यौँ, राजालाई हामी धेरै छोएनौँ, प्रचारात्मक काम त गर्थ्यौँ, राजतन्त्र हो सामन्तवाद हो त भन्थ्यौँ। तर पछि चाहिँ यो दरबार हत्याकाण्ड जुन 58 सालमा भयो, त्यो भइसकेपछि त त्यो त कमजोर भयो नि त, किन हाम्रो अन्त्य गर्नु पर्ने राजतन्त्रै थियो। त्यसैले चाहिँ अब म चाहिँ त्यतापट्टि चाहिँ अब प्रहार केन्द्र गरेर जाउँ भन्ने चाहिँ मेरो स्वतः नै आइहाल्यो। मैले कान्तिपुर लेखेँ भने त्यसरी लेखेँ। अब प्रचण्डजीहरू चाहिँ कसरी फाइदा हुन्छ, कसले गर्दाखेरि चाहिँ सत्ताको ठुलो भाग चाहिँ अब सहिलोसँग पाइन्छ भन्ने खालको सोच सुरुदेखि भएको हुनाले एउटा तब्का चाहिँ होइन, राजा छ त्यसैसँग मिलेर जाँदा नै बढी चाहिँ छिटो सत्तामा पुगिन्छ कि भन्ने ढङ्गले चाहिँ त्यसरी चाहिँ कुराकानी उहाँहरूले चाहिँ त्यो धारले चाहिँ चलाउन थालेको छ र प्रचण्डजी पनि त्यसबाट प्रभावित हुनुभएको छ। अब मैले चाहिँ र म लगायत साथीहरूले चाहिँ होइन, हाम्रो त मुख्य दुश्मनै राजतन्त्र हो, राजतन्त्र नढालेसम्म सामन्तवाद ढल्दैन, सामन्तवाद नढलेसम्म लोकतन्त्र आउँदैन, लोकतन्त्र नआएसम्म समाजवाद आउँदैन भन्ने तर्क हामीले गरेर यसरी चाहिँ हाम्रो बहस चाहिँ चलेको हो। त्यो कारवाही त ठुलो कुरो, त्यो त सङ्घर्ष हाम्रो सुरुदेखि नै थियो। मान्छेले खालि एउटा अलिक प्रचारात्मक ढङ्गले मान्छे हेर्छन् होइन, विचारमा नै फरक त हुन्छ। फेरि हामी के भन्ने गर्छौँ भने विकासको निम्ति चाहिँ कुनै पनि चिज त विपरीतको तत्त्वहरूले बनाए हुन्छ। हामी आफै पनि विपरीत ठिक र बेठिक, राम्रो नराम्रोबाट बनाए हुन्छ भने समाज पनि बनाए हुन्छ, मान्छे पनि त्यस्ता हुन्छन् भन्ने नीतिअनुसार त्यो सङ्घर्ष त निरन्तर चलिरहेको हुन्छ। त्यसरी हेर्दाखेरि विभिन्न विषयमा त हुने गर्थे, तर मुख्य रूपमा दुईवटा कुरामा चाहिँ प्रचण्डजीहरूको धारसँग चाहिँ हाम्रो चाहिँ सङ्घर्ष हुन्थ्यो भने एउटा आन्तरिक रूपमा पार्टी कस्तो बनाउने भन्ने कुरामा उहाँहरू चाहिँ असाध्यै केन्द्रीकृत ढाँचा, त स्टालिनवादी ढाँचाको जनवादी केन्द्रीयता भन्छ कम्युनिस्टहरूको भाषामा, त्यो चाहिँ बलियो नेतृत्व चाहिँ चाहिन्छ, अरू खुब अनुशासन पालन गरेर बस्नुपर्छ, त्यो ठुलो नेताले जे भन्छ त्यसलाई मान्नुपर्छ भनेर त्यस्तो असाध्यै यान्त्रिक ढङ्गले प्रशिक्षण गर्ने एउटा धार उहाँहरूको थियो। म चाहिँ त्यसरी जाँदाखेरि त समाजवाद भनेको त सबै प्रकार राज्य सत्ताकै अन्त्य गरेर जनता आफैले शासन सत्ता चलाउने प्रणाली हो समाजवाद। यदि कम्युनिस्ट पार्टीमा पनि त्यस्तो चाहिँ एकै केन्द्रित खालको नेतृत्व गरेर हामी गयौँ भने त त्यसले फेरि नयाँ वर्ग नयाँ शक्ति सन्तुलन चाहिँ बिग्रन्छ र समाजवादतिर जाँदैन भनेर सुरुदेखि नै एउटा आन्तरिक पार्टी कस्तो बनाउने, म चाहिँ बढी कार्यकर्ता जनताको सहभागिता सहितको लोकतन्त्रको अझ उन्नत प्रक्रिया अपनाउँदै जाने पार्टीको पक्षमा म, उहाँहरू चाहिँ होइन, उहाँहरू त एउटा बडो चाहिँ एकदम केन्द्रीकृत र अनुशासित त्यस्तो पार्टी, केन्द्रीकृत पार्टी, नेतृत्व पनि एउटै, शक्ति पनि केन्द्रित भन्ने उहाँहरूको। अनि यो एउटा विषयमा हाम्रो निरन्तर सङ्घर्ष हाम्रो चल्थ्यो। दोस्रो कुरा चाहिँ अब यो समाजवादमा जाने जुन हाम्रो लक्ष्य हो त्यो त संसदवादी शक्तिहरूले पुँजीवादी शक्ति भए होइन, राजतन्त्रवादी शक्तिहरू चाहिँ अलिक सामन्तवादी शक्ति भए। त्यसले अब पुँजीवादी शक्ति चाहिँ मित्र शक्ति उसँग मिलेर राजतन्त्र अन्त्य गर्ने हो कि अथवा चाहिँ सामन्तवादी शक्तिसँग पनि मिलेर त्योसँग सत्ता बाँडफाँड गरेर संसदवादी शक्तिले कमजोर पारेर जाँदा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने दुईवटा धार फेरि कम्युनिस्ट आन्दोलनमा त सुरुदेखि थियो। नेपालमा पनि पुष्पलालको धार चाहिँ लोकतान्त्रिक शक्तिसँग मिल्नुपर्छ भन्ने, केशरी रायमाझीको धार चाहिँ राजतन्त्रसँग मिल्नुपर्छ भन्ने जस्तो अन्तर्राष्ट्रिय रूपमा त्यस्तो हुने गर्थ्यो। र यहाँ पनि प्रचण्डजीहरूको धार चाहिँ राजासँग पनि मिलेर जाँदाखेरि चाहिँ छिटो हुन्छ, बढी चाहिँ यो काङ्ग्रेस लगायतकालाई चाहिँ पछार्न सजिलो हुन्छ, पुँजीवादले चाहिँ झन् ढिलो गर्छ भन्ने सोच उहाँको। मेरो तर्क चाहिँ, हाम्रो तर्क चाहिँ के हुन्थ्यो भने त पुँजीवादको जगमा टेकेर नै समाजवाद आउने, उद्योग धन्दा विकास गरेर जनतालाई चाहिँ बढी सचेत बनाएर जाँदाखेरि पो समाजवाद बन्छ। सामन्तवादसँग मिल्दा तत्काल सत्ता त पाइन्छ, तर त्यसले समाजवादतिर त त्यसले लाँदैन भन्ने तर्क चाहिँ जुन यी दुईवटा विषयमा निरन्तर सङ्घर्ष हुन्थ्यो। दरबार हत्याकाण्डपछि अब राजतन्त्रमाथि केन्द्रित गर्नुपर्छ भन्ने मेरो जोड, उहाँहरू चाहिँ अनि त्यसपछि होइन राजासँग नै मिलेर जाँदा चाहिँ पनि सत्ता दिने भयो भन्ने उहाँले त्यसरी चाहिँ उहाँहरूको पर्यो। र अब बाहिर पनि आइसकेको छ 59-60 सालमा, र उहाँले केही मान्छे लगाएर प्रचण्डजीले उहाँका मान्छेहरूले राजासँग चाहिँ सम्पर्क गरेर चाहिँ कुराकानी गरेका रहेछन् र चाहिँ राजतन्त्र मान्ने र प्रचण्डजीलाई चाहिँ नेतृत्व दिने भन्ने ढङ्गले भित्री खालको चाहिँ समझदारी बनाएर छ उहाँहरूको। र प्रचण्डजीले मलाई एक दिन भन्नुभयो राति, र अनि पछि त्यही क्रममा नै सङ्घर्ष चर्कँदै जाँदाखेरि चाहिँ अहिले मान्छेले शङ्का चाहिँ गर्थे दरबारसँग मिलेर नै बाबुराम, किन म दरबार हत्याकाण्डकै बेलादेखि र त्योभन्दा अगाडि पनि गणतन्त्रै चाहिन्छ भन्ने बच्चाको मान्छे भएको हुनाले बाबुरामलाई हटायो भने बल्ल तिमीहरूसँग चाहिँ सम्झौता गर्छौँ भनेर चाहिँ दरबारले सायद उहाँहरूसँग जुन प्रस्ताव पठायो त्यसैमा आधारित भएर मलाई हटाउनुको निम्ति उहाँले कारवाही गर्नुभएको रहेछ। त्यो बेला अनुमान थियो, अब अहिले त पछि धेरै खुलेर आइसक्यो नि त त्यसमा। तर त्यो फेरि 61 साल माघ 19 गते ज्ञानेन्द्रले पुरै सत्ता लिएर उहाँहरूसँग चाहिँ के कुरामा मिलेन, अब त्यो नमिलेपछि अनि बल्ल उहाँहरू चाहिँ मैले भन्दै आएको बाटोमा आएर अनि शान्ति प्रक्रियातिर हामी गयो। अथवा त शान्ति प्रक्रिया भनेको चाहिँ फेरि यो चाहिँ संसदीय शक्तिहरूसँग मिलेर राजतन्त्रलाई अन्त्य गर्ने सम्झौता अवस्थामा क्या नि, त्यो बाटो जुन मैले सुरुदेखि नै वकालत गरेको थिएँ त्यो बाटोमा प्रतिनिधिहरू आउनु भएर अनि त्यसले नै बाह्र बुँदे समझदारी हुँदै यहाँसम्म ल्याएको। पहिले त अब सुरुको प्रश्न तपाईँले भनिहालेँ होइन, हामी राजतन्त्रलाई नै अन्त्य गरेर गणतन्त्र ल्याएर मात्रै लोकतन्त्र पूर्णता हुन्छ र लोकतन्त्र पूर्ण भएपछि मात्रै समाजवाद आधार बन्छ भन्ने सिद्धान्तको आधारमा राजतन्त्रलाई अन्त्य गर्ने बाटोमा नै हामी थियौँ। अब शक्ति आर्जित गर्दै जुन हामी गयौँ, अब त्यो क्रममा चाहिँ दरबार कमजोर भएको बेलामा चाहिँ राजनीतिक दलहरूसँग चाहिँ मिलेर राजतन्त्रलाई अन्त्य गरियो भने जुन गणतन्त्र आउँछ र संविधान सभाबाट जुन जनताको संविधान बन्छ त्यो चाहिँ अग्रगामी संसदीय व्यवस्थाभन्दा माथि बसेको चाहिँ संविधान बन्छ। र हाम्रो सन्दर्भमा जनताको जनवाद अथवा चाहिँ आदि भन्ने जुन नयाँ जनवाद भन्ने जुन शब्द हुन्थ्यो, हाम्रो सन्दर्भमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो भने त्यो नै नेपालको सन्दर्भमा चाहिँ जनताको जनवाद अथवा चाहिँ नयाँ जनवादकै नयाँ नेपाली रूप हुन्छ भन्ने मेरो विश्लेषण चाहिँ त्यस्तो थियो। त्यसरी चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द पनि कोही मैले गरेँ 59-60 सालतिर तपाईँले हेर्नु कान्तिपुरका दस्तावेजमा पहिलोचोटि लोकतान्त्रिक गणतन्त्र भन्ने शब्दहरूको प्रयोग मैले गरेको छु। अनि यही आधारमा नै हामीले चाहिँ सहमति गर्नेतिर हामी त्यहाँ गरेका थियौँ र यहीँ हाम्रो वार्ताहरू विभिन्न ढङ्गले भइरहेको थियो। अनि यही क्रममा एउटा हामीले के भाष्यमा हामी भ्रममा पर्नु हुँदैन भने विदेशी भूमिको प्रयोग गर्नु भन्ने हुँदैन। जहिले सुकै पनि संसार कुनै जुनसुकै क्रान्ति, फ्रान्सेली क्रान्तिको बेलामा उनीहरूले अमेरिकाको प्रयोग गरेका छन्, अमेरिकी क्रान्तिको बेलामा फ्रान्सको भूगोल प्रयोग गरेका छ उनीहरूले के। त्यसो जहिले पनि त्यही हुन्छ, आफ्नो देशको सत्ताधारीले जुन दमन गर्छ त्यसको निमित्त चाहिँ त्योभन्दा गएर भूमिगत ढङ्गले जाने हो भने त अर्को ठाउँमा गएर उपयोग गर्नु सजिलो हुन्छ भन्ने मान्यता जहिले पनि सजिलो नै गर्छन्। नेपालमा चाहिँ के हो भने यसो चाहिँ के हो भने भारतले गराइदिएको, उसको भूमि हामीले प्रयोग गऱ्यौँ, तर हाम्रो जनता फेरि नेपालीहरूको जुन लाखौँ जनता त्यहाँ छ, खुला सिमाना छ, त्यहाँ चाहिँ जनताको बिचमा घुलमिल भएर गर्न यहाँभन्दा बढी जनता नै इन्डियातिर छ, त्यसको बिचमा काम गरेका छौँ हामीले। त्यस अर्थमा हामीले त फेरि भारतसँग पनि अब अर्को पाटो त छँदैछ, फेरि अर्को पाटो त फेरि भारतसँगको जुन असमान सम्बन्ध सुगौली सन्धिदेखिको त्यो अन्त्य गर्नुपर्छ भन्ने त हाम्रो सुरुदेखिको अडान थियो। 40 सूत्रीय मागमा 10 सूत्र चाहिँ भारतसँग चाहिँ जोडिएका सूत्रहरू थिए। तैपनि फेरि के हो भने हामीले चाहिँ नेपालभित्रै भएर चाहिँ समझौता गरौँ भनेर यो 62 सालको कार्तिकमा हामीले रोल्पामा नै त्यो के छ्यार्लाबाङ भन्ने ठाउँ छ, त्यहाँ नै हामीले चाहिँ बैठक चाहिँ राखेर अगाडि बढ्ने चाहिँ तयारी गरेका थियौँ। तर त्यति बेलामा त्यो वामदेव कार्यवाहक महासचिव हुनुहुन्थ्यो एमालेको तर्फबाट, उहाँ पुग्नुभयो। नानकाजी बिरामी भएर अलि अलि पछि पुगे।
र गिरिजा बाबुले चाहिँ, गिरिजाप्रसाद कोइरालाले चाहिँ मलाई चाहिँ अब सुरक्षाको कारणले गर्दा त्यता आउन गाह्रो हुने भयो, राजाले शक्तिहरूलेबाट आँखा लगाइरहेका छन्, त्यसैले चाहिँ बरु सीमा बाहिर भन्ने शब्दै यही थियो, सीमा बाहिर जाउँ, पारी जाउँ र त्यहीँ गरौँ भनेपछि हामीले त्यहाँ छ्यार्लामा बसेर जुन बुँदाहरू हामीले टिपेका थियौँ, बनाएका थियौँ, त्यसैलाई नै लिएर हामी बाहिर गएर बनाएर हाम्रै व्यवस्थापन हो। मलाई अहिले पनि याद छ, नेपालीकै एउटा घर थियो, नेपाली तिनकै घरमा हामीले त्यहाँ आयोजना गरेको र त्यहाँ बसेर नै हामीले 12 बुँदेलाई सहमति गरेर हामी आएका हौँ। त्यो भारत सरकारको कुनै चासो सम्बन्ध हुने कुरै होइन। हामीले त्यहाँ टेररिस्ट लिस्टमा, आतङ्कवादीको लिस्टमा चाहिँ माओवादीले राखेको छ, उसले हाम्रो साथीहरूलाई चाहिँ गिरफ्तार गरेर यता पठाएको छ, अनि उसले हामीलाई त्यहाँ छोड्थ्यो भेटाएको भए। त्यस कारण त्यो सत्य थिएन। हामीले चाहिँ हाम्रै तयारीको साथ खालि भूगोल मात्रै उनीहरूको चाहिँ हामीले प्रयोग गरेको। अब पहिले त 12 बुँदेको निम्ति कुनै श्रृङ्खला छ। 61 साल माघ 19 गते ज्ञानेन्द्रले सत्ता लिइसकेपछि दलहरूलाई पनि जुन ढङ्गले उनले दमन गरे, प्रचण्डजीसँग पनि जुन उहाँहरूको चाहिँ ढोरपाटनमा वार्ता गर्ने भन्ने भित्र चाहिँ आन्तरिक तयारी थियो, त्यो पनि नभएपछि त्यो भत्कियो। र अनि चाहिँ अब मैले पहिलेदेखि नै अब चाहिँ दलहरूसँग मिलेर जानुपर्छ भन्ने जुन विचार अगाडि सारेको थिएँ, त्यो नै सही साबित भइसकेपछि म र केही साथीहरूलाई लिएर ल तपाईँले पनि वार्ताको तयारी गर्नुहोस् भन्ने चाहिँ पार्टीले पनि निर्णय गर्यो। प्रचण्डजीसँग त्यही भएपछि अनि म चाहिँ त्यो वार्ताको तयारीपट्टि चाहिँ लागेँ। र त्यसपछि हामी वैशाखमा हो हामी चाहिँ निस्किएर चाहिँ अब किन यता चाहिँ काङ्ग्रेस र एमालेका सबै नेताहरू त बाहिर हुनुहुन्थ्यो, त्यसैले चाहिँ हामी त्यहाँ बाहिर वैशाखको अन्त्यतिर बाहिर गएर जेठभरि उहाँहरूसँग भेटघाट गरेर जेठको अन्त्यमा प्रचण्ड गिरिजा हामी चाहिँ बसेर चाहिँ भित्री समझदारी गऱ्यौँ, ल अब हामी चाहिँ मिलेर जाने। र त्यो समझदारी भनेको चाहिँ माओवादी किन उहाँहरूलाई त शङ्का थियो, माओवादी त फेरि संसदीय यो बहुदलीय लोकतन्त्र नौलाई संसदीय त हामी मान्दैनौँ, तर बहुदलीय लोकतन्त्र नमान्ने हो कि भन्ने उहाँहरूको थियो। हामी मान्ने, हामी बहुदलीय लोकतन्त्र हामी मान्ने, तपाईँहरू गणतन्त्र मान्ने भनेर यसमा चाहिँ हामीले समझदारी गरिसकेपछि यसको आधारमा उहाँहरू गणतन्त्रमा आउने, हामी बहुदलीय लोकतन्त्रमा आउने, तर संसदीय होइन फेरि त्यो ख्याल गर्नु, बहुदलीय प्रतिस्पर्धी चाहिँ लोकतन्त्र भने यसमा आधार सहमति भएपछि अनि बिचमा चाहिँ अनि उहाँहरूले पनि औपचारिकता पुर्याउनुको निम्ति आफ्नो बैठक राख्नुभयो, काङ्ग्रेसले, एमाले पनि राखे, अरू पार्टीले पनि राखे, अनि हामीले पनि त्यो चुनाव बैठक भन्ने असोजमा चाहिँ फेरि रुकुममा चाहिँ हामीले राखेर औपचारिक निर्णय गऱ्यौँ। र अनि कार्तिकमा हामी फेरि त्यसरी चाहिँ अहिले भनेको छर्लाबाङमा प्राविधिक ड्राफ्ट बनाएर अनि बाहिर नै निस्क्यौँ र त्यहाँ गएर चाहिँ मङ्सिर 5 गते, मङ्सिर 7 गते चाहिँ हामीले त्यो गरेको त्यो मङ्सिर 3 गते हो वास्तवमा हाम्रो भित्री सहमति हामीले मङ्सिर 3 गते त्यसलाई टुङ्गो गऱ्यौँ। अनि त्यसपछि अनि उहाँहरू भित्र आउनु पऱ्यो नि त, आएर अनि 7 गते चाहिँ त्यसलाई जारी गर्ने भन्ने हाम्रो समझदारी थियो। त्यही अनुसार चाहिँ उहाँहरूले यहाँबाट मङ्सिर 7 गते यहाँबाट जारी गर्नुभयो, अनि हामीले चाहिँ आफ्नै ठाउँबाट चाहिँ जारी गऱ्यौँ। त्यसरी चाहिँ मङ्सिर 7 गते 12 बुँदे भयो। तर 12 बुँदे हुँदाखेरि त यो त राजतन्त्रविरुद्ध सङ्घर्ष गर्ने कुरा थियो मुख्य कुरा त फेरि होइन, मुख्य त लडाइँ त भएर आएको थियो। त्यसैले हामीले आफ्नो तरिकाले चाहिँ प्रहार गर्ने भन्ने शब्द त्यहाँ परेको छ। त्यसको लगत्तैपछि त्यसैले उहाँहरूले चाहिँ अब शान्तिपूर्ण तरिकाले परिचालन गर्ने अनि हामीले चाहिँ आफ्नो फौजी गति बढाउने भन्ने हो। त्यस क्रममा हामीले पनि आफ्नो फौजी गति बढाउँदै गयौँ। अब ज्ञानेन्द्रले चाहिँ सायद पुस्की माघमा चाहिँ स्थानीय तहको जुन निर्वाचन थियो त्यसलाई असल पार्नुपर्छ भनेर हामी त्यसरी लाग्यौँ। र अनि त्यसपछि सहमतिले नै चैत 24 गते जनआन्दोलन दिवस भनेर हामीले पहिलेदेखि मनाउँथ्यौँ र त्यही 24 गतेदेखि नै आन्दोलन चाहिँ गर्ने भनेर सहमति भएर 62 सालको चैत 24 गतेबाट आन्दोलन सुरु भयो। अनि त्यही क्रममा दुवै थरीको आफ्नो शक्तिको चाहिँ प्रयोग गरेर अब हामीले राजालाई चाहिँ झुक्न हामीले बाध्य बनायौँ। अब त्यसमा फरक चाहिँ के थियो भने हामी चाहिँ अब सिधै राजतन्त्रलाई अन्त्य नै गरेर एउटा अन्तरिम संविधान बनाएर अनि संविधान सभामा जानुपर्छ भन्ने हाम्रो थियो। उहाँहरूको चाहिँ होइन पुरानै संसदलाई पुनर्स्थापना गरेर अनि त्यसमार्फत संविधान सभामा जाने भन्ने उहाँ थियो। यो दुईवटा कुरा चाहिँ हामी आफ्नो कुरा लैजाउँ भन्ने भयो। र राजाले चाहिँ उहाँहरूसँग सम्झौता गरे, हामीसँग त गर्ने कुरा थिएन, चाहँदैन थियो ऊ, तर भित्र हामी फेरि थियौँ। हाम्रो प्रत्येक दिन नै हाम्रो वार्ता संवाद भइरहेको थियो उहाँहरूसँग। र वैशाख 11 गते, पहिलो 8 गते भयो, अस्ति नमानेपछि 11 गते जुन भयो, त्यसपछि पनि हामीले फेरि जारी राखेको छ। मान्छेले धेरै चाहिँ बिर्सन्छन् त्यो। त्यसपछि पनि हामीले चाहिँ हाम्रो आन्दोलनलाई जारी छ भनेको छौँ। हामीले युद्धलाई चाहिँ रोकेका छैनौँ। जबसम्म संविधान सभाको घोषणा हुँदैन त्यति बेलासम्म हामी चाहिँ जारी राख्छौँ भनेका थियौँ। र उहाँहरूले जब संसद पुनर्स्थापना भयो र हामीले चाहिँ त्यसलाई चाहिँ तत्काल स्वीकार गरेनौँ। अनि चाहिँ वैशाख 15 गते सायद उहाँले चाहिँ त्यो पुनर्स्थापना संसदको चाहिँ बैठक बोलाएर संविधान सभामा जाने भन्ने निर्णय जब उहाँले गर्नुभयो, अनि त्यसपछि चाहिँ हामीले बल्ल युद्धविरामको घोषणा गऱ्यौँ। अनि त्यसपछि युद्धविराम घोषणा गरेर आएर असारको चाहिँ 2 गते हामीले चाहिँ बालुवाटारमा हामी सिक्लेसमा आयौँ र त्यहाँ चाहिँ 8 बुँदे सहमति, सबभन्दा मुख्य महत्त्वपूर्ण सहमति फेरि त 8 बुँदे हो, जसमा चाहिँ अब संविधान सभामा जाने, अन्तरिम संविधान बनाउने, अन्तरिम सरकार बनाउने, अन्तरिम अनि त्यसपछि चाहिँ सेना समायोजनको निम्ति संयुक्त राष्ट्रसङ्घलाई चाहिँ को चाहिँ सुपरिवेक्षणमा चाहिँ त्यो गर्ने भन्ने चाहिँ बुँदा चाहिँ त्यो असार 2 गते हो, त्यो सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो हो। अनि त्यो भइसकेपछि अनि बल्ल हामीले चाहिँ अब शान्ति सम्झौताका कुराहरू, सेना समायोजनका कुरा, संविधान अन्तरिम संविधानका विषय कुरा अगाडि बढ्दै गए र त्यो सबै आफ्नो तयारी गरिसकेपछि अनि बल्ल मङ्सिर चाहिँ 22 गते चाहिँ 7 दल र त्यति बेला आन्दोलनकारी 7 दल र माओवादीको बिचमा पहिले राजनीतिक सम्झौता भयो र अनि मङ्सिरको चाहिँ 5 गते चाहिँ सरकार, नेपाल सरकार र विद्रोही माओवादी बिच शान्ति सम्झौता भयो र त्यसले नै यसलाई अगाडि ल्याएर पछि फेरि सेना समायोजन सम्बन्धी सम्झौता केही दिनपछि सेना समायोजन छुट्टै सम्झौता भयो। अनि हामीले चाहिँ त्यही योजना अनुसार चाहिँ माघ 1 गते अन्तरिम संविधान जारी गऱ्यौँ, अन्तरिम व्यवस्थापिका बन्यो। किन देशभित्र पनि त्रिपक्षीय सङ्घर्ष छ, माओवादी, संसदवादी दलहरू र राजतन्त्र, तीन थरी शक्ति छ। अर्को बाह्य शक्ति भारत चाहिँ के छ भने उसले सुगौली सन्धिदेखि अङ्ग्रेजले चाहिँ हामीसँग सम्झौता गर्दाखेरि पनि असमानै गरेको हामीले हारे हो नि त वास्तवमा, तर हामीले पुरै चाहिँ हराउने उसले सकेन र हामीले पनि जित्न सकेनौँ। त्यो भएर जुन सम्झौताबाट चाहिँ सुगौली सन्धि भएको थियो त्यति बेलादेखि नै परोक्ष ढङ्गले चाहिँ अङ्ग्रेजहरूले चाहिँ नेपालको राजसत्तामा हस्तक्षेप गर्दै त आएको थिए। त्यो चाहिँ कोतवारको बेला पनि तपाईँले देख्नुभयो भने राजेन्द्र विक्रम शाह चाहिँ भागेर चाहिँ त्यहाँ शरण लिन जाँदाखेरि चाहिँ यता चाहिँ राणाहरूसँग मिलेर शरण पनि दिएन उनीहरूले र अनि बिस्तारै कहिले चाहिँ राजाले खेल्ने कहिले चाहिँ राणाले खेल्ने गर्दै जसरी अङ्ग्रेजहरू आएको थिए त्यही विरासत चाहिँ अङ्ग्रेज छोडेर गएपछि 47मा अङ्ग्रेज छोडेर गए र 1950मा फेरि जुन सन्धि भयो भारतसँग, पहिले चाहिँ 23मा अङ्ग्रेजसँग, 1923मा अङ्ग्रेजसँग नेपालले सन्धि गरेको थियो। त्यसैसँग हुबहु मिल्दो गरेर 1950मा जुन सन्धि भयो त्यसका प्रावधान त असमान प्रकृतिका छन्, हेर्दाखेरि समान जस्तो देखिए पनि भारतले आफ्नो प्रभुत्व गुमाएर चाहिँ त्यहाँ राखेको छ। त्यसले गर्दाखेरि प्रत्येक यहाँका चाहिँ आन्तरिक मामिलामा चाहिँ भारतले 7 सालदेखि हस्तक्षेप गर्दै आयो, त्यसलाई कमसेकम खुकुल्याउँदै त अहिले हामी गएका छौँ, तर 1950को सन्धि त यथावत छ। त्यसले त्यो पाटो भएको हुनाले यो भारतसँगै असमान सम्बन्धलाई पनि नसच्याएसम्म नेपाल समृद्ध बन्दैन, पूर्ण लोकतन्त्र हुँदैन भन्ने हाम्रो भित्रदेखिको चाहिँ प्रतिबद्धता थियो। त्यो चाहिँ 40 सूत्रे मागमा पनि त्यो छ। हो, त्यसो भइसकेपछि अनि त्यो बिचमा चाहिँ अब भारतीय पक्षलाई चाहिँ कसरी अब सन्तुलनमा ल्याउने, त्यसलाई बढी चिडाउनु नै भएको छैन भनेर हामीले के गरेको भने त्यो 12 बुँदे भइसकेपछि चाहिँ अनि अब हामीसँग त सिधा कुरा गर्ने त कुरा भएन, उनीहरूले हामी त आतङ्कवादी भन्थ्यो, तर चाहिँ संसदीय दलहरू मार्फत नै अहिले हामी भारतलाई चाहिँ हामी कसैले पनि नचिड्याउने, अब अन्तत त खुक्ल्याउनुपर्छ, 50 सन्धि बदल्नुपर्छ, पहिले आफ्नो शक्ति बलियो पार्नु पऱ्यो नि त्यहाँ भन्ने ढङ्गले हामीले उनीहरूसँग नि यो प्रकार हाम्रो तर्फबाट अघोषित संसदीय दलहरूले चाहिँ सायद चाहिँ वार्ता पनि उहाँहरूले सायद गर्नुभयो होला। त्यसरी चाहिँ भारतलाई पनि अलिकति सन्तुलनमा राख्नेतिर चाहिँ हामी गयौँ। र जब 12 बुँदे समझदारी भएर र पछि पनि त्यो जुन आन्दोलन भयो राजतन्त्रसँग, त्यसपछि बेला त सिधै उनले दूतै पठायो नि त होइन। करण सिंहहरू जुन आयो भनेको त उसले फेरि 7 साल दोहोऱ्याउनु खोज्या हो होइन। उसको जो पहिलो सम्झौता हेर्नुभयो भने त ठ्याक्कै जसरी 7 सालमा चाहिँ राणा काङ्ग्रेस र त्रिभुवनको बिचको चाहिँ त्रिपक्षीय सम्झौता चाहिँ भारतले गराइदिएको थियो, त्यस्तै त्यस्तै गर्न खोजेको थियो उसले। तर हामी अहिले त हाम्रो तागत धेरै बलियो भइसक्यो, हामीले त मान्ने कुरा थिएन। त्यसले 8 गते जुन भन्यो हामी त ठाडै खारेज गरेका छौँ। त्यही दिनै नै गिरिजाप्रसाद कोइरालासँग हामीले चाहिँ भूमिगत प्रचलन लिएर मैले त हामीले सँगै नै हुन्थ्यौँ त्यति बेला कुराकानी गरेर होइन यो त अब राजाले त कुनै हालत मान्न सकिँदैन भन्ने कुरा भएर अनि फेरि अझ थप हामीले जुन जोड गऱ्यौँ अनि बाध्य भएर 11 गते त इन्डियाको चाहनाले होइन त्यो त, किन जनताको बलले नै उसले उसको त फुत्कँदै गएको त यिनले त देखिहाल्यो। त्यसले त्यसपछि पनि अब बिस्तारै कसरी जाने भन्ने उसले त अगाडि ल्याउने कुरा नै थियो होला नि त। त्यस कारण त्यो पाटो पनि हाम्रो आन्दोलनको चाहिँ निरन्तर थियो भनेर। अनि त्यसपछि चाहिँ के हो भने अर्को बिचमा चाहिँ यो मोहन वैद्य, किरण, सिपी गजुरेल लगायतका साथीहरू गिरफ्तार पर्नुभयो। अब अरू थुप्रै साथी गिरफ्तार पर्नुभयो, अरूलाई भित्र पठाइदियो, तर मोहन वैद्य र सिपी गजुरेल चाहिँ उनीहरूले उतै राखे। त्यसले गर्दाखेरि हाम्रो सम्पर्क चाहिँ उहाँहरूसँग त्यति धेरै हुन चाहिँ सकेन।
त्यसले गर्दा 12 बुँदे लगायतमा चाहिँ मोहन वैद्यजीहरूसँग चाहिँ हाम्रो सम्पर्क हुन सकेन। उहाँ फेरि अलि शास्त्रीय ढङ्गले नै सोध्ने खालको पनि मान्छे हो, अलिकति गतिशील ढङ्गले भन्दा पनि एक चाहिँ सिधै चाहिँ साम्यवादसँग जाने भने उहाँ त्यस्तो गर्ने प्रवृत्ति पनि थियो। त्यसले गर्दाखेरि चाहिँ यो सम्झौता गरेपछि चाहिँ फेरि उहाँले यसको अर्थ महत्त्व बुझ्नु भएन नि त। उहाँले उस 7 सालमा जस्तै चाहिँ फेरि चाहिँ भारतले चाहिँ गराइदिएको भने जस्तो चाहिँ उहाँलाई अलिकति परेर अलिअलि विरोध मनमा उहाँको अलिक चिसो थियो होला। अनि केही साथीहरू अलि यान्त्रिक ढङ्गले सोच्ने साथी, अलि आदर्शवादी, एकैचोटि साम्यवादमै जान पाए हुन्थ्यो भन्ने कल्पना गरिने त स्वाभाविक पनि हो, तर सम्भव त हुँदैन थियो। राजनीति भनेको त तत्कालीन शक्ति सन्तुलनमा ध्यान दिँदै आधारभूत कुरालाई नछोडिकन सम्झौता फेरि सङ्घर्ष गर्दै अगाडि जाने तरिका पनि हो। हामी त्यो तरिका थियौँ, त्यो नबुझ्या हुनाले केही साथीहरूको चाहिँ केही मत थियो, तर त्यो ठुलो मत थिएन। ठुलो मत चाहिँ फेरि यो तरिकाले जानु नै उपयुक्त हुन्छ भनेर हामी चाहिँ आएका हौँ। दोषी भन्दा नि हामीले इतिहासका नियमहरूलाई हेर्नुपर्छ। वस्तुगत र आत्मगत परिस्थिति भनिन्छ। परिस्थिति एउटा त मान्छेको नेतृत्वको चाहिँ चेतना, उनीहरूको चाहिँ उपयुक्त नीति कस्तो रह्यो भन्ने एउटा आत्मगत पक्ष, र वस्तुगत पक्ष चाहिँ समाजको धरातल कस्तो छ, आर्थिक अवस्था कस्तो छ, बाह्य शक्ति सन्तुलन कस्तो छ भन्ने चाहिँ वस्तुगत पक्ष। यसैको चाहिँ अन्तर्सम्बन्धले परिणाम आउने हो। त्यसैले 12 बुँदेपछि र त्यो वृहत शान्ति सम्झौतापछि जुन हामीले भनेअनुसार मूलत राजनीतिक रूपमा त माओवादी, तत्कालीन माओवादीकै जित भएको हो नि त। संविधान सभामा जान त कोही पनि मान्दैन थिए, होइन? म त्यसमा जान तयार भए, गणतन्त्र जान कोही मान्दैन थियो, राज्यको पुरै पुनर्संरचना गर्नुपर्छ सङ्घीयतामा भन्ने कोही मान्दैन थियो। फेरि सङ्घीयता हाम्रो है, फेरि शब्द के भयो भने खालि एउटा शब्द मात्रै खेलेर त्यो माओवादी चाहिँ सङ्घीयता नै छोड्यो भन्ने त्यो बिल्कुल होइन। हाम्रो त माओवादीको तर्फबाट जुन प्रस्तुत गरिएको थियो अन्तरिम संविधान हेर्नुभयो भने त हामीले पुरै सङ्घीय ढाँचामै प्रस्तुत गरेका छौँ। हामी त अभ्यासै पहिलेदेखि गरेका थियौँ। त्यसले यो पुरै संरचना अथवा परिवर्तन जुन हो, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, धर्मनिरपेक्ष पनि कहाँबाट आयो भन्छ 40 सूत्रै माग हुन्छ नि धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र। र यो मूल चाहिँ माओवादीकै माग भएको हुनाले र पछि हामीले पनि एउटा जन्नामा पनि त पुराना पार्टीहरू त वितृष्णा थियो नि त, काङ्ग्रेस एमाले देखेर मान्छे वाक्क पनि भइसकेका थिए भने हामीलाई त्यसको पनि लाभ र हामी आफ्नो सुविचारी ढङ्गले पनि आयौँ। क्रान्तिकारी चाहिँ एउटा भाव पनि हामीसँग थियो, त्याग र बलिदानको भाव पनि थियो होइन। त्यत्रो उत्पीडित जनताको विद्रोह त भयङ्कर थियो नि, दलित महिला, अनि त्यस्तो खालको जागरण त त्यो जुन सुगौली सन्धिदेखि यता नेपालमा कहिले भएकै थिएन भने त्यसको बलमा 64 सालमा चाहिँ ठुलो लहर आएर हामीले ठुलो शक्ति आर्जन गऱ्यौँ। त्यति बेला पनि मान्छेहरूले हामीलाई कम आँकेका थिए। तर चाहिँ के भयो भने त्यसपछि के भयो भने यसो पनि भित्री र बाहिरी हो। भित्री रूपमा प्रचण्डजी चाहिँ असाध्यै सत्तामुखी मान्छे हो, आफूलाई केन्द्रमा राखेर पार्टीमा पनि आफू सत्तामा भइराख्ने र पछि बाहिर आएपछि राज्यको सत्तामा पनि कसरी आफू हुन सकिन्छ भन्ने मात्रै उहाँको बढी चिन्ता जो अहिले पनि उहाँले देखाइरहनु भएको छ। त्यो प्रवृत्ति म चाहिँ अलि आदर्शवादी ढङ्गले समाजको रूपान्तरणलाई नै अगाडि बढ्नुपर्छ भन्ने खालको मेरो स्वभाव पनि सोच पनि त्यस्तो भएको हुनाले एउटा त्यो हाम्रो पनि अलिअलि थियो। अर्को चाहिँ मोहन वैद्य किरणजी आइसकेपछि चाहिँ फेरि अर्को एउटा शक्ति चाहिँ अझ अलि बलशाली पनि हुँदै गयो। फेरि अहिले त फेरि अब विद्रोही गर्नुपर्छ, विद्रोह गर्ने परिस्थिति त थिएन, तर उहाँले चाहिँ एकदमै यान्त्रिक ढङ्गले अब संविधान सभाको चुनाव होइन चाहिँ विद्रोहतिर जानुपर्छ भनी किरणजीले मत ल्याउन थाल्नुभयो। अब प्रचण्डजी चाहिँ फेरि ढुलमुल गर्न थाल्नुभयो त्यसपछि। र हामीले त्यसपछि संविधान सभाको निर्वाचनभन्दा अगाडि पनि प्रचण्डजीले चाहिँ भन्ने भन्न थाल्यो नि त, मुखमा चाहिँ चुनाव मनमा चाहिँ विद्रोह भन्ने उहाँको शब्द त बडो अहिले पनि प्रसिद्ध छ। त्यो भने त कन्फ्युज हो मास त, त्यो विद्रोह हो कि चुनाव हो भन्ने। म चाहिँ होइन यो यस्तो नगर्नु, स्पष्ट ढङ्गले अब चुनाव भनेर नै जाने हो, संविधान सभाबाट संविधान बनाएर जाने भन्ने हाम्रो मेरो पक्षको मत, किरणजीको चाहिँ होइन यो गर्ने भने त्यो बेठीको हो भन्ने उहाँको मत, प्रचण्ड चाहिँ बिचमा बसेर आफूले कताबाट फाइदा हुन्छ पार्टीभित्र पनि र बाहिर पनि भन्ने उहाँको चाहिँ पुरै सत्तामुखी चिन्तन। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो शक्ति चाहिँ बिस्तारै चाहिँ क्षीण हुँदै एउटा गयो। दोस्रो कुरो बाह्य शक्तिले संविधान सभामा माओवादी शक्ति यति ठुलो हुन्छ भन्ने त कल्पना गरेको कुरै थिएन। 21औँ शताब्दीको सुरुमा यस्तो प्रकारको क्रान्ति त विश्वमा कहीँ पनि भएको छैन। यो 75मा जुन भियतनाम र कम्बोडियाहरूमा क्रान्ति भयो त्यस यता त यस्तो प्रकारको क्रान्ति त विश्वमा कहीँ भएकै छैन। झन् 21औँ शताब्दीमा रुसको चाहिँ पनि विघटनपछि त अब त उदारवादी लोकतन्त्र त एकछत्र रहन्छ, इतिहासको अन्त्य भन्ने डङ्गा पिटिराखेको ठाउँमा माओवादी नाम गरेको शक्ति यत्रोसँग उदय हुन त संसारलाई आशा पार्ने भइहाल्यो। अनि सबै शक्तिहरू फेरि अब यसलाई त कमजोर पार्नुपर्छ भनेर आएर मुख्य रूपमा भारतीय शक्ति चाहिँ भारतीय सत्ता चाहिँ स्वतः झस्किहाल्यो। अनि उसले चाहिँ बिस्तारसँग चाहिँ घेराबन्दी चाहिँ गर्ने र पुरानो शक्तिहरूसँग चाहिँ मिलेर चाहिँ गर्नेतिर गयो। र त्यसले गर्दा नै पहिलो संविधान सभामा प्रश्न दुईटै बहुमत त थिएन, तैपनि हामी जुन नजिक नजिक थियौँ र उनीहरूले चाहिँ त्यो गर्न चाहिँ दिएन। अब हामी पनि बढी हौसियौँ सुरुमा र त्यो कटवाल काण्ड आदिमा चाहिँ सरकार छोड्नै हामीले बाध्यता थिएन, वास्तवमा बढी आदर्शवादी भएर छोडिहाल्यो हामीले। अनि त्यसपछि पहल खुस्कियो, अनि पछि त उनीहरूले आउनै दिएनन्। अनि पछि त जब म मेरो नेतृत्वमा पार्टीभित्र पनि जब पऱ्यो नि त त्यहाँ प्रचण्डजीले भन्दा मैले गर्दाखेरि उपयुक्त हुन्छ भन्ने त पार्टीभित्र मत थियो, किन म त पहिले पनि संयुक्त क्रान्तिकारी जनपरिषद भन्ने समानान्तर सरकारको त मैले नेतृत्व गरिरहेको थिएँ। त्यसैले साथीहरूको एउटा मत पनि बाबुराम नै हुनुपर्छ भन्ने पनि आयो, तर प्रचण्डजीले भित्र मन परिरहेको थिएन। मैले त ल हुनुहोस् तपाईँ नै भनेर छोडेकै हो, त चुनाव लड्नुभयो, उहाँले त जित्न सक्नु भएन, 7 चोटि उहाँले छोड्नुभयो, रामचन्द्रजी अहिलेको राष्ट्रपति 17 चोटि लड्नुभयो। अनि त्यस्तो त्यस्तो हुँदै गइसकेपछि अनि अन्त्यमा पार्टीभित्र पनि किरणजी जस्ता मान्छेहरू जो मेरो लाइन र हाम्रो उहाँको अपोजिट थियो, उहाँले पनि होइन अब चाहिँ बाबुराम नै बन्नुपर्छ भनेर यो धोबीघाट चाहिँ हाम्रो बैठक चाहिँ हुन पुग्यो। अनि त्यसको बलमा बल्ल पार्टीभित्र चाहिँ मलाई बनाउने भन्ने मत बनेर र त्यसरी म बनेको। र बाहिर कहिले कुरा त इन्डियाले गरेको त मेरो त झन् मेरो नीति त पुरै इन्डियाको अहितमा थियो, त्यो त 40 सूत्र मागदेखि लिएर यो सबै कुरा त त्यो इन्डियाले नबुझ्ने कुरा थिएन। तर प्रचण्डजीले चाहिँ के गर्नुभयो भने यहाँको पुराना कम्युनिस्टहरू पनि अब अलिकति चित्त बुझेन भने चाहिँ भारतको दलाल हो, भारत पक्ष हो भन्नेपछि जनता भ्रमित हुने त थियो। यहाँ पञ्चायतको पालादेखि राजाले पनि कम्युनिस्ट काङ्ग्रेसलाई अथवा लोकतन्त्रको कुरा गरेर चाहिँ भारत परस्त भन्ने एउटा उता बनिसकेको थियो। त्यसरी उहाँले पार्टीभित्रबाट एउटा त्यसरी चाहिँ मलाई कमजोर पार्ने कोसिस गरियो। अर्को त अब इन्डिया संविधान बन्न दिँदैन चाहँदैन थियो, त्यो त हामी साथी छौँ नि, किन त्यो बन्दा त माओवादीले बनेको संविधान त धेरै अग्रगामी प्रगतिशील बन्छ भन्ने थियो। त्यसैले गर्दाखेरि पहिलो संविधान सभाबाट उनीहरूले संविधान बन्न दिएनन् र अदालतमा मुद्दा हाल्न लगाएर फैसला गराएर त्यसरी उनीहरूले विघटन गराइदिए। र अनि त्यसपछि हामी चाहिँ अब किरणजी पनि फेरि अलगेर निस्किदिनु भयो एकापट्टि पार्टीभित्रबाट, भित्रपट्टि प्रचण्डजी चाहिँ खालि सत्ता पाउँदा ठिक नै नहुँदा ढुलुम गरिदिने, अनि हाम्रो चाहिँ ताकत पुगेन। त्यो काल्पनिक कुरा गराउँदैन क्या हामीले के को निम्ति आन्दोलन गर्ने भन्ने कुरा आउँछ क्या। त्यति बेला राजतन्त्र अन्त्य गर्ने, व्यवस्था फेर्नको निम्ति हतियार त हामीले त पुरानो राज्य सत्ता अन्त्य गर्न पो हतियार उठायो त। अब यो त्यसलाई बदलेर संविधान सभाबाट हामी आफैले एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइसक्यौँ। अब हामीले हतियार उठाउनु त छैन, भोलि बाह्य शक्तिले आक्रमण गरेछ, यहीँ कु भएछ भने एउटा विशिष्ट परिस्थिति आएछ भने बेग्लै हो, होइन। सामान्य अवस्थामा त अहिले फेरि त्यस्तो विद्रोह गर्ने हतियार पख्नु पख्नु।
नै मैले भन्नु चाहिँ राम्रोको लागि।
त्यसो भएको हुनाले पुरा माओवादी शक्ति, माओवादी बिम्ब भनेको त विद्रोहको बिम्ब हो नि त, हतियारभन्दा लडाइँ सङ्घर्षको बिम्ब हो, त्यसले त आफ्नो काम पुरा गरिसक्यो। त्यसो भएको हुनाले संविधान सभाबाट संविधान जारी भएपछि अनि मैले छोड्नुको कारणै यही हो। मान्छे धेरै यो कुरो बुझिरहेको छैन कि बाबुले रिस उठ्यो पाएन, के के नपाएको थियो भने मैले त हाई थियो त्यहाँ, मेरो राम्रै राम्रै छवि थियो, अर्थमन्त्री रूपमा पनि मैले राम्रै नै सकेसम्म काम गरेँ, प्रधानमन्त्री पनि खराब काम गरिनँ मैले त राम्रै थियो त समाजमा, र त्यो पार्टीभित्र पनि परिस्थिति स्थिति राम्रो थियो। तर मेरो भनाइ के थियो भनेदेखि अब चाहिँ यो फेरियो, अब हाम्रो एजेन्डा पनि फेरिए, त्यसैले अब विकास र समृद्धि केही समय राजनीतिक अधिकार त हामीले ल्यायौँ, तर त्यो राजनीतिक अधिकारलाई लागू गर्नको निम्ति त अब आर्थिक आधार तयार भएन भने त कसरी कार्यान्वयन गर्नुहुन्छ? संविधान हामीले शिक्षा, स्वास्थ्य लगायतका चाहिँ जनताका मौलिक अधिकार भनेर लेखेका छौँ, दलित महिलालाई चाहिँ विशेष सुविधाहरू दिने, दलितका सन्तानलाई चाहिँ उच्च शिक्षा निःशुल्क गर्ने भनेका छौँ, सबैले सामाजिक सुरक्षा दिने भनेका छौँ। त्यसको निम्ति धन चाहिएन, पैसा चाहिँ उत्पादन गर्नु परेन हो। त्यसको निम्ति हाम्रो एजेन्डा नै नयाँ गर्नुपर्छ। अब माओवादी एजेन्डा बोकेर हुँदैन। त्यसैले काङ्ग्रेस र एमाले त संसदवादी शक्ति हुन्, अब उनीहरू त्यही चाहिँ पालो पालो सत्ता चलाइराख्छन्, उनीहरूलाई रूपान्तरण परिवर्तन खास महत्त्व हुँदैन। हामीले चाहिँ आफूलाई बदलौँ, अब माओवादी होइन, नयाँ एउटा समाजवादी शक्ति बनाऊँ, लोकतन्त्रमा आधारित समाजवादी, जो संविधानमै लेखेका छौँ। संविधानको आधारभूत कुरा तपाईँ हेर्नुहोस् त, धेरै जस्तो मैले ड्राफ्ट गरेको हो नि त, माओवादीभित्र पनि त्यो लेख्ने ड्राफ्ट गर्ने काम त मैले गर्थेँ। पछि फेरि संविधान समितिको सभापति बन्ने अवसर पनि मलाई भयो भनेर हामीले त्यही संविधानमा जे लेखेको छ त्यस्तै खालको पार्टी बनाऊँ भन्ने मेरो भनाइ थियो। त्यसले 70 सालको फागुनमा नै मैले नयाँ शक्तिको खाँचो भनेर पार्टीमा छँदैमा प्रस्तावै राखेको छु नि त मैले त्यहाँ। 1-1.5 वर्षमा प्रयत्न गरेँ, उहाँहरू मान्नु भएन। किन अब प्रचण्ड खालि सत्ता मात्रै हेर्न खोज्ने, किरणजीहरू अलग भइसक्नु भएको थियो। अनि त्यो स्थितिमा चाहिँ प्रचण्डले के ठान्नुभयो भने बरु एमालेसँग मिलेरै सत्ता हुँदै जान्छ भन्ने कुरो सङ्केत पाउन सकिन्छ भन्ने कुरो त्यहाँ देखिन थाल्यो भने उहाँले चाहिँ त्यो छोड्न चाहनु भएन। यसरी चाहिँ हामी अगाडि बढिसकेको हुनाले अब ध्रुवीकरण त जरुर छ, तर कस्तो भने नयाँ एजेन्डाको आधारमा विकास र समृद्धि र सुशासनलाई केन्द्रमा राखेर यो संविधानका रक्षा गर्दै यसका जुन अपूर्ण कुराहरू छन् त्यसलाई पूर्णता दिने ढङ्गले अगाडि जाने चाहिँ त्यस्तो शक्ति अथवा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भन्नु न, त्यस्तो चाहिँ शक्ति आवश्यक छ भनेर नै हामी त्यो बाटोमा लागिसक्यौँ। अब यो एजेन्डा वरिपरि आउँ त म त भनिरहेको छु। त्यसले त्यसपछि यताको मेरो प्रयत्न पनि कहिले मैले समाजवादी केन्द्र भन्न खोजेको, कहिले चुनावमा तालमेल गरौँ भन्न खोजेको, यसको निम्ति हो नि त। मान्छेले के गरे भने बाबुराम पछाडि फर्कनु, बाबुराम पछाडि फर्कन्छु भने पनि छैन, सम्भव पनि छैन, आवश्यक पनि छैन। मैले चाहिँ बरु त्यो माओवादी आन्दोलन जो छरिया छ त्यो प्लस र अब नयाँ पुस्ता पनि आइसक्यो होइन, यी सबै मिलेर नि त्यस्तो वैकल्पिक शक्ति बनाऊ भन्ने मेरो भनाइ। त्यो चाहिँ सम्भव छ। तर फेरि पुरानै भावना ढङ्गले चाहिँ टुक्रा टुक्रा भएका माओवादीहरू एक ठाउँमा आएर कुनै शक्ति बन्न पनि बन्दैन, त्यसको औचित्य र आवश्यकता हो। यसलाई मैले के भनेको छु भने मुख्यतः म त विकासकै निम्ति क्रान्ति गरे हेर्नुहोस् है। मैले अहिले पनि लेखेको छु, एउटा पेपर पनि त्यहीँ एउटा किताबमा छाप्ने यो च्याप्टर देखिरहनु भयो तपाईँले, त्यही हो। मैले भर्खर लेखेको छु, नेपालमा विकासको समस्या र विकास यो समाधानको बाटो भनेर पनि मैले भर्खर एउटा आर्टिकल लेखेर पठाएको छु 10-15 पेजको। त्यो मेरो थेसिस पहिलेदेखि के हो भने यो हाम्रो क्रान्ति एक प्रकार हलाल क्रान्ति हो, छिनाल क्रान्ति भए होइन। किन यो भूराजनीति आदि देशको पिछडिएको अवस्था, जनताको चेतना, आर्थिक अवस्था, यसले गर्दा हामी सम्झौताको बाटो जान बाध्य त भयौँ। तर पछि बिस्तारै बिस्तार मुख्यतः म के दिन जान्छु भने दोष दिन खोजेको होइन, नेतृत्व गरेको जुन प्रचण्डको नेतृत्व र जुन परम्परागत ढङ्गको कम्युनिस्ट पार्टी हो त्यो पार्टीले आफूलाई रूपान्तरण नगर्दा र प्रचण्ड जस्ता मान्छे सत्तादेखि सत्तामा मात्रै जाने प्रवृत्तिले गर्दा त्यो आन्दोलन बर्गेलियो, कमजोर भएर गयो। र यो क्रान्तिकारी आन्दोलनकारीको नेतृत्वमा नै केही दशक सरकार सत्ता चलाउनु पाएको भए त्यसले के हुन्थ्यो भने हामीले चाहिँ यो नोकरशाही तन्त्रलाई सुधार गर्थ्यौँ, न्यायालयलाई सुधार गर्थ्यौँ र चाहिँ संस्थालाई सुधार गर्थ्यौँ। जुन सङ्घीयता छ, सङ्घ प्रदेश र स्थानीय तह, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थित ढङ्गले हामीले लान्थ्यौँ, ऐन कानुनहरू चाहिँ संविधानअनुसार बनाउँथ्यौँ र अनि स्वदेशी विदेशी पुँजी प्रविधि परिचालन गरेर देशलाई तीव्र विकासतिर लान सकिन्थ्यो। तर के हो भने अब आन्दोलनकारी शक्ति छिन्नभिन्न भयो, अनि पछि उही काङ्ग्रेस एमाले त्यो पनि थकित र गलित भइसक्यो। बरु 46-47 पछिको एमाले पनि अलिक गतिमा थियो, काङ्ग्रेस पनि केही नयाँ पनि थियो, अब त्यो पनि थोत्रो बुढो भइसक्यो, 30 वर्ष भइसक्यो, तिनै मान्छे छन् र कुनै विचार नयाँ पनि छैन। भनेपछि अब काङ्ग्रेस र एमाले थकेर गलित भइसके, अब पछिल्लो क्रान्तिकारी माओवादी आन्दोलन तितर बितर भयो भने यस्तो चाहिँ जुन अहिले एउटा भ्याक्युम जुन शून्यता जुन पैदा भएको छ, यस्तो स्थिति भनेको चाहिँ त्यति राम्रो हुँदैन। त्यसैले चाहिँ यसलाई व्यवस्थित गरेर हामीले देशलाई वैकल्पिक शक्ति लिएर जानुपर्छ र त्यसले चाहिँ अहिले बलियो परिवेशमा स्वदेशी विदेशी चाहिँ पुँजी प्रविधि परिचालन गरेर हाम्रो जनशक्ति परिचालन गरेर यहाँको युवालाई राम्रो शिक्षा दीक्षाहरू चाहिँ दिएर चाहिँ एउटा नीति बनाएर 10-15 वर्षमा चाहिँ आर्थिक रूपान्तरण गर्छौँ भनेर जान सक्यौँ भने नेपालको चाहिँ आर्थिक समृद्धि आउँछ र त्यसले लोकतन्त्रलाई स्थायी बनाउँछ। तर आर्थिक विकास समृद्धि हाम्रो युवालाई देशमै रोजगारी दिन सकिएन, यसरी चाहिँ युवाहरू चाहिँ पलायन भइरह्यो भने त फेरि त यो व्यवस्था नै खतरामा पर्ने स्थिति पनि आउँछ। अहिले हामी त्यो ठाउँमा छौँ। त्यसैले चाहिँ मेरो आग्रह के हो भने अब हामीले आग्रह पुरा कुनै नराखिकन यस्ता केही महत्त्वपूर्ण मुद्दा, देशको स्वाधीनताको मुद्दा, भारत र चीन ठुला शक्तिको रूपमा उदय भएर आएका छन्, त्यसको बिचमा हामीले चाहिँ कुशलतापूर्वक आफ्नो देशको स्वाधीनताको रक्षा गर्ने कुरा, हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ त्यसको बिचमा एकता कायम गर्ने, सुशासन कायम गर्ने मुद्दा र यो अहिलेको शासकीय प्रणालीले जुन अस्थिरता ल्याइरहेको छ यसलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गएर स्थिरता दिने, भ्रष्टाचार निरोधक चाहिँ राम्रा बलिया संयन्त्र बनाउने र चाहिँ बलियो चाहिँ मेरो चाहिँ एउटा आर्थिक विकास प्राधिकरण चाहिँ बनाएर त्यसले चाहिँ 10 वर्ष 20 वर्ष 30 वर्षको योजना बनाएर चाहिँ तीव्र गतिमा यसरी लान सकियो भने नेपाल चाहिँ फेरि विकसित हुन सक्छ। म चाहिँ त्यही अभियानमा लागेको छु र नयाँ पुस्ता त्यो दिशामा सोचोस् भन्ने आग्रह गर्न चाहन्छु।